कुनै वृक्ष काट्नका लागि मलाई 6 घण्टा समय दिनुहोस्। पहिलो 4 घण्टा बन्चरोलाई धारिलो बनाउनमा खर्चिनेछु। यो भनाई अमेरिकाका पूर्व राष्ट्रपति अब्राहम लिङ्कनको हो। नमस्ते अनि स्वागत छ यहाँलाई पटुकी.कममा र म हुँ यहाँकै आत्मीय साथी सन्दीप भट्टराई। जीवनमा कैयौं असफलता भोगेर उमेरको उत्तरार्धमा सफलता चुमेका र विश्वले बिर्सनै नसक्ने गरी ख्याति कमाएका व्यक्ति हुन् अब्राहम लिङ्कन। लिङ्कनको जन्म सन् 1809मा अमेरिकाको केन्टकी राज्यको एउटा गरिब किसान परिवारमा भएको थियो। उनी 2 वर्षको हुँदा जमिन विवादका कारण उनका पिताले सपरिवार बसाइँ सर्नु पर्यो। उनको बाल्यकाल साह्रै दुःखपूर्ण थियो। पिताले चाहँदा नचाहँदै पनि अब्राहम लिङ्कन 6 वर्षको उमेरमा स्कुल भर्ना भएर पढ्न थाले। तर परिवारको आर्थिक स्थिति खराब भएका कारण उनले पढाइलाई बीचैमा छाडे अनि आफ्ना पितालाई खेतको काममा सघाउन थाले। अब्राहम लिङ्कन वयस्क हुँदै गर्दा अमेरिकामा दास प्रथा उत्कर्षमा थियो। दास प्रथाको विरोध गर्दै उनी राजनीतिमा होमिए। 30 वर्षसम्म उनले राजनीतिमा धेरै संघर्ष गरे। त्यस अवधिमा उनले विभिन्न निर्वाचनमा भाग लिए तर पराजित हुँदै गए। भनिन्छ असफलताबाट थाक्न हुँदैन, भाग्नु हुँदैन। अब्राहम लिङ्कन पनि पछि हटेनन्। अन्ततः उनी 52 वर्षको उमेरमा अमेरिकाको 16औं राष्ट्रपतिमा निर्वाचित भए। सानो छँदा हातमुख जोर्नका लागि गरेको संघर्ष, व्यवसायमा भोगेको असफलता, विभिन्न चरणका चुनावमा भोगेको पराजय र परिवारमा भएका विभिन्न किसिमका दुखान्त घटनाले उनलाई कुनै समय निकै विक्षिप्त पनि बनाएको थियो। एक समय त यस्तो पनि आयो कि उनी चक्कु लगायतका हतियारहरूबाट टाढै बस्न थालेका थिए, किनभने उनलाई आफू आत्महत्या गर्न सक्छु भन्ने ठूलो डर थियो। र आज अमेरिकाका सबैभन्दा लोकप्रिय राष्ट्रपति अब्राहम लिङ्कनको मनोबललाई विक्षिप्त बनाउने विभिन्न घटनाक्रमहरूलाई लिएर म उपस्थित भएको छु। अब्राहम लिङ्कन 9 वर्षको हुँदा उनकी आमाको निधन भयो। उनी 21 वर्षको हुँदा व्यापारमा असफल भए। उनी 22 वर्षको हुँदा विधानसभा चुनावमा पराजित भए। उनी जब 24 वर्षका भए अर्को व्यापारमा पनि असफलता हात पारे। उनी 26 वर्षको हुँदा उनकी प्रेमिकाको निधन भयो। उनी 27 वर्षको हुँदा मानसिक रूपमा विक्षिप्त बने। उनको असफलताको क्रम रोकिएन। 34 वर्षको हुँदा उनी कङ्ग्रेसको चुनावमा हारे। उनी 41 वर्षको हुँदा उनका छोराको मृत्यु भयो। त्यसैगरी 45 वर्षको हुँदा उनी सिनेटको चुनावमा हारे। उनी जब 47 वर्षका थिए उपराष्ट्रपतिको चुनावमा पनि हारे। त्यसैगरी उनी 49 वर्षको हुँदा सिनेटको अर्को चुनावमा पनि पराजित भए। यति धेरै असफलताहरू हात लाग्दा पनि उनले प्रयास गर्न कहिल्यै छाडेनन् र 52 वर्षको उमेरमा राष्ट्रपतिको चुनाव जितेर उनी अमेरिकाको 16औं राष्ट्रपति बन्न सफल भए। उनी राष्ट्रपति भएपछि अमेरिकन सिभिल वार अर्थात् अमेरिकी गृह युद्धबाट देशलाई मुक्त गराए। त्यसैगरी दास प्रथालाई जरैदेखि खतम गरिदिए। केही वर्षपछि 14 अप्रिल 1865मा वासिङटन डिसी स्थित एक थिएटरमा नाटक हेर्न गएका बेला एक युवाले उनलाई गोली हाने। घटना भएको भोलिपल्ट अब्राहम लिङ्कन यो संसारलाई छाडेर बिदा भए। जीवनमा यदि केही पाउनु छ भने हारबाट कहिल्यै पनि निराश नहुने सकारात्मक सोचका साथ आफ्नो प्रयासलाई जारी राख्नु पर्दछ भन्ने महान शिक्षा हामी अब्राहम लिङ्कनबाट पाउन सक्छौँ। मलाई विश्वास छ यो भिडियो तपाईलाई पक्कै पनि मन पर्यो। ज्ञान गुणका कुरा जति फैलायो समाज त्यति नै शिक्षित हुनेछ। तपाई पनि यो भिडियो लाइक गर्न र सेयर गर्न सक्नुहुन्छ। र अन्त्यमा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन विशेष आग्रह गर्दै फेरि भेट्ने आशा र बाचाका साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, शुभ दिन।